महेन्द्रले पनि बिहा गरेको त गुरुङको छोरी हो नि त, रम्बा गुरुङ अथवा पछि रमा गुरुङ नाउँ भएको, गीता गुरुङ भने होइन। अब त्यो उहाँ त दरबारमा बस काम गर्न ल्याएको मान्छे, रुम्जाटार ओखलढुङ्गाबाट ल्याएको, उहाँसँग उहाँको सम्बन्ध भयो, छोरा जन्मियो। रणबहादुर शाहले 5-6 वटी श्रीमती बिहा गरेको छ। एउटा मोहतरीको मिश्र थरको, मधेसी समुदायको मिश्र थरको एकजना विधवा महिला पशुपतिको दर्शन गर्न आएको बेलामा घोडा चढेर गइरहेको राजाले पुलुक्क देखेछन्, राम्ररी देखेपछि भुतुक्क भए। हेर्नुहोस् है, योसँग बिहा गरिदिनु नगरी छोडिदिनु, उसले प्रस्ताव राखेको पनि के कम, मबाट जन्मेको छोरालाई राजा बनाउने भयो भने म बिहा गर्छु।
डाक्टर साहब, एउटा कुरो, तपाईँले राज संस्था फर्किने 101 कारणहरू दिइसक्नु भएको छ होइन?
76 सालमै लेखेको मैले।
76 सालमै। अब हामी अहिले हामी कुरा गर्दाखेरि अब त्यो धेरै नै समय बिति अगाडि नै तपाईँले त्यो प्रोजेक्सन गरिसक्नु भएको छ। राज संस्था जस्तो ज्ञानेन्द्र शाह आफै पनि एउटा विवादित व्यक्तिका रूपमा लिइन्छ नि त नेपाली समाजमा। एउटा विवादित छवि भएको मान्छे चाहिँ मान्नुहुन्छ कि मान्नुहुन्न तपाईँ उहाँलाई?
सुन्नुहोस्, विवाद त डिजाइन गरेर बनाइदिनु हो नि। नेपालमा के पत्रिकामा त कति गल्ती छापिन्छ, छापिन्छ, पुस्तकमा पनि गल्ती छापिन्छ। हेर्नुहोस् है, यहाँ त यस्तो छ, डिजाइन बनाइएको हुन्छ, पुस्तकमा गल्ती छापिन्छ। व्यापार गर्न कुनै, म त के भन्छु, कुनै पनि नेपालीले एउटा न एउटा, कुनै पनि राजनीति गर्ने व्यक्तिले एउटा न एउटा पेसा गरेकै हुनुपर्छ, अनि मात्रै त्यो निष्पक्ष हुन्छ। कुनै पेसै नगर्ने, आर्थिक स्रोतै छैन, अनि त्यसले ब्ल्याकमेल खेल गर्दै गर्दैन त, अनि ब्ल्याक मनी कमाउँछ कमाउँदैन त त्यसले।
हजुर,
भनेपछि उसले एउटा पेसा गरे त के गल्ती गरे है? म सबभन्दा किन पेसा गर्नुपर्छ भन्ने मेरो मानवताको एउटा सिद्धान्त के भने कुनै पनि मान्छेले कुनै केही काम गर्नुपर्छ भन्ने हो। उसले कुनै पेसा गरेर बसे, त्यो पेसा गरे, अब हो त्यो पेसामा उसले ट्याक्स नतिरेर दादागिरी देखायो भने उनमाथि, तर उनले ट्याक्स तिरेका छन् होइन। अब तिरिसकेपछि तपाईँले भन्नु होला, मैले के भन्छु भने नि, राजाले त यस्तो गर्यो, राजा त बन्यो, अब राजा बनिसकेपछि दरबार हत्याकाण्डमा राजाको हात छ भन्नु होला, त्यस अब मूर्ति सबै सिद्ध्यायो भन्नु होला।
मूर्तिहरू सबै सिद्धायो भन्ने आरोप पनि छ होइन?
अब तर त्यो मूर्ति त अहिले फिर्केर आइरहेको छ, कतै पनि दरबारले ज्ञानेन्द्रले दिएको भने कतै छ प्रमाण? कुनै पत्रिकामा कुनै पत्रकारले लेखेर कुनै कारवाही भएको एउटा घटना देखाउनुहोस् त, यसो गरेको भनेर। अनि त्यो त के भन्छ नि, राजदरबारलाई कसरी बदनाम गर्ने भन्ने अमेरिकाको भारतको रणनीति अन्तर्गत अमेरिका भारतबाट सञ्चालित हुने पत्रिकाले लेखिदिन्थे। अनि त्यो उसले किन उसलाई राजदरबारलाई बदनाम गराउनको लागि
पदम ठकुराठीहरूले नै भनिराखेका छन् नि, उनीहरूलाई उहाँ आफै भुक्तभोगी गोली खाएको मान्छे, उहाँले त अब किताबै पनि लेख्दै हुनुहुन्छ अरे भनेको छ नि।
त्यही त। अनि पदम ठकुराटीले भने, तर उनले केमा भने ड्रगको कुरामा गरेका छन्, ड्रगको ओसार पसार गर्ने कुरामा संलग्नता थियो, व्यापार त्यसमा उनीहरूको संलग्नता थियो भन्ने कुरा गरेका छन्, हेर्नु उनले भनेका छन्।
मूर्तिको पनि कुरा आयो।
तर एउटा कुरा के देख्छु भनेदेखि पदम ठकुराटीले पनि उनको जुन पत्रिकामा उनले लेखे त्यो पत्रिका कसबाट सञ्चालित थियो त? खोज्नुहोस् त, विमर्श पत्रिका कसबाट सञ्चालित थियो? रबाट सञ्चालित हुने पत्रिका पत्रिकाहरूले, भारतको पैसाबाट सञ्चालित हुने पत्र पत्रिकाहरूले अथवा अमेरिकाको पैसाबाट सञ्चालित हुने पत्र पत्रिकाहरूले नियोजित ढङ्गले लेख्थे।
होइन, यो दुधले धोएको जत्तिकै त होइन होला नि त उहाँको विगत।
दुधले सुन्नु, दुधले धोएको त बीपी कोइराला थिए। बीपी कोइरालालाई पहिलो चुनावमा 2/3 ल्याउन सके, उनी प्रधानमन्त्री भए, सबै खर्च अमेरिकाले दिएको थियो भने पेपरमै आइरहेको छ। तपाईँलाई विश्वास गर्नु त्यसो भए एउटा कुरा पदम ठकुराटीको पेपरमा आएको कुरा विश्वास गर्नुहुन्छ भनेदेखि बीपी कोइरालाले अमेरिकासँग खर्च लिएर चुनाव लडे, महेन्द्रले थाहा पाए बीपीले पैसा लिएको छ भनेपछि बीपीलाई मात्रै पैसा दिन्छौ, मलाई पनि पैसा दियो भने उसले पनि लिए भनेपछि मिडियामा आइसकेको छ। अब भनेपछि नेपालमा को चोखो छ? पैसा दिने भनेपछि महादेवको त्रिनेत्र, अनि त्यो उसले पैसा कमायो भनेपछि त्यो प्रज्वल शमशेरले पनि कमाएकै छन्, नेपालको कुनै पनि प्रधान सेनापतिले त्यसरी कुनै न कुनै तरिकाले कमाएकै छन्, नेपालको कुनै पनि प्रधानमन्त्रीले कमाएकै छन्, कुनै पनि गृहमन्त्रीले कमाएकै छन्, नकमाउने त कोही छैन क्या भन्ने मात्रै बाहिरबाट हेर्दाखेरि। सुन तस्करी नेपालमा हुन्छ, जुन रक्तचन्दनको तस्करी जुन हुन्थ्यो नेपालमा, अहिले पनि भइरहेछ, त्यसको कमिसन कसलाई जान्थ्यो त? यहाँदेखि उहाँसँग सेटिङ कसरी हुन्थ्यो त? सबै पैसा, सबै राजनीति नेपालमा गर्नेहरू जति पनि छ, पैसा कमाउन राजनीति गरेको, यो अर्थ राजनीति हो क्या। देशको सेवाको लागि, जनताको सेवाको लागि कसैले राजनीति गरेको छैन। राज परिवारले पनि गरेन, केही केही व्यक्तिले गरे, तर धेरै जसो राज परिवारका सदस्यहरूले पनि अथवा राणाहरूले पनि देशको सेवाको लागि भन्दा पनि आफ्नो मान सम्मान इज्जत अथवा ब्ल्याक मनी आफू ठुलो देख्नुपर्ने मात्रै भएर। अब यो सबै कुरा विश्लेषण गर्ने हो भने दुधले धोएको कोही चोखो छैन भनेर मैले पनि हेर्नुहोस् है, तपाईँले भने जस्तै तपाईँले त मूर्तिको कुरा गर्नुभयो, मूर्ति चोरको कुनै सुन्नुहोस् न, त्यही त आरोप लगाउँथ्यो त।
हजुर, होइन, त्यो मैले भन्दा पनि आएको कुरा त्यो छ नि त।
हामी के गर्थ्यौँ, कहिले पहिले पहिले राज संस्था हुन्जेलसम्म कुनै घटना पनि यो दरबारले गरायो होला, राजाले गरायो भने भनिदिन्थे जसले पनि। अब राज संस्था अहिले छैन अनि अरू कसलाई भन्ने त अब भन्दा हुन त भइरहेछ नि घटना पनि त। अहिले मूर्ति चोरी भएको छैन र अनि त्यो के राज संस्थालाई फेरि नाउँ लाउनुहुन्छ? मूर्ति चोर गर्ने भन्दा के राज संस्था नै हुन्छ भने त तपाईँले त्यसलाई नसोच्नुहोस्। अर्को कुरा हेर्नुहोस्, राजाले कु गरे भन्छन् तपाईँहरूले, भन्नुहुन्छ नि राजाले कु गरे भन्नु होला ज्ञानेन्द्रले। ज्ञानेन्द्रले कसरी कु गरे? नेपालको संविधान, नेपाल अधिराज संविधान 2047मा तपाईँ धारा पल्टाएर हेर्नुहोस्, धारा 127 प्रयोग गर्न राजालाई लगाउने भन्ने छ। तर त्यो कसले गर्ने? मन्त्री परिषदले गर्ने। मन्त्री परिषद को त भन्दाखेरि काङ्ग्रेसको त्यतिखेर देउबा थिए। देउबाले पनि के चलाकी गरे भनेदेखि मैले एक्लै किन अब्जेक्ट लिने भनेर सर्वदलीय बैठक बोलाए। सर्वदलीय बैठकमा माधव कुमार नेपालले प्रस्ताव राखे, यो धारा 127 प्रयोग गरेर राजालाई जिम्मा लगाउनुपर्छ अनि मात्रै समस्या समाधान हुन्छ भने, ल त्यो हुन्छ हो हो भनेर दिए। बिचरा सोझो देउबाले कु गर्न लायो, राजालाई जिम्मा लायो भन्छन्। के को देउबाले? सर्वदलीय बैठकले यो गर भनेपछि अनि मन्त्री परिषदले निर्णय गरेर त्यो राजालाई बुझाएको छ। सबै पार्टी त्यसमा संलग्न छ। बाहिर हेर्दा के भनिन्छ? शेरबहादुर देउवालाई मात्रै दोष दिन्छ, फेरि ज्ञानेन्द्रलाई दोष दिन्छ। उनीहरूले यो गर भन्ने अनि गरेपछि किन गरिस् भन्ने पाइएन नि त। भने यो सबै के छ भनेदेखि सब नाटक, कसलाई के माइनस गर्नुपर्ने छ? भारतको एउटा रणनीति तपाईँलाई भन्नु मूल कुरा चाहिँ के भने भारतले के चाहन्थ्यो भनेदेखि नेपालमा अङ्ग्रेजहरूले दबदबा राखेर कोत पर्व गराएर राणाहरूलाई सत्तामा ल्याए, 104 वर्ष बसे। तर अब भारत अङ्ग्रेजबाटै स्वतन्त्र भइसकेपछि उसले के सोच्छ भने जवाहरलाल नेहरूले अब यो राणाहरूलाई राख्यो भने त यिनीहरू त फेरि उसको नजिकको हुन्, अनि अङ्ग्रेजसँग नजिक छन् भनेर उसले यसलाई चाहिँ हटाउनुपर्छ भनेर 7 सालको क्रान्ति, 6 सालमा पार्टी दर्ता गर्नु, पार्टी खोल्न लगायो काङ्ग्रेसलाई।
अङ्ग्रेजका नजिकको।
हेर्नुहोस्, 6 सालमा खोले, मर्ज गराए अनि 7 सालदेखि आन्दोलन सुरु गराइदिइहाल्यो। सशस्त्र आन्दोलन थियो, सबै लत्ता कपडा मान्छे सब उतैबाट पठाइदिन्थे अनि सबै तराईतिर आन्दोलन पनि बढी त।
हजुर
त्यो सबै सशस्त्र आन्दोलन कसरी भन्दै इन्डियाबाट नजिक थियो, उताबाट हतियार पनि दिन्थ्यो, मान्छे उताबाट पठाइदिन्थ्यो, लेभल काङ्ग्रेस भन्ने आउँथ्यो, मान्छे सबै इन्डियन हुन्थ्यो, युद्ध गर्नेहरू, एकजना लिडर देखिन्थ्यो यतातिर मान्छेहरू। अनि त्यो आन्दोलन सक्सेस भएको देखाइदिए, राजालाई उता लिएर गइदिए, त्रिभुवनलाई लिएर इन्डिया गयो, दिल्ली सम्झौता गरिदिए। अनि नेपालमा प्रजातन्त्र आयो भने काङ्ग्रेसले प्रजातन्त्र ल्यायो भन्छन् यहाँनिर।
हजुर।
काङ्ग्रेसले ल्यायो त भारतलाई यहाँको राणालाई हटाउनु थियो, त्यही भएर उसले आन्दोलन गर्न लगाए, पार्टी उतै गठन गर्न दियो। यदि राणाहरूसँग भारत मिलेको भए पार्टी दर्ता गर्नै दिँदैन थियो उतातिर। जब त्यहाँ नीति के भयो, अब राजा र पार्टीहरूलाई सँगसँगै लिएर जाने भन्ने उनीहरूको नीति भयो भारतको नेपालमा। राजा पनि तिमीहरू मिलेर जाऊ। अनि कहिलेकाहीँ राजाले धोका दियो भने पार्टीलाई अलि माथि हिल्ली ल्याइदिने, अनि पार्टीले धोका दियो भने राजालाई माथि ल्याइदिने गर्थे उनीहरूले, त्यही गर्थे। कहिले राजालाई माथि ल्याउने, कहिले पार्टीलाई माथि, यस्तै तलमाथि तलमाथि चलिरहेको थियो। त्यही भएर महेन्द्रलाई अगाडि ल्याइदियो, भारतले ल्याइदिएको। महेन्द्रले कु गरे भन्छौँ हामीहरू, के को कु, भारतले नभने कु गर्नै सक्दैन थिए। बीपी कोइरालाले जवाहरलाल नेहरूले भनेको टेरेनन्। दुई तिनवटा इक्जाम्पल उसमै आएको छ। मलाई के अरे राष्ट्रसङ्घको एउटा सम्मेलनमा जाँदाखेरि तपाईँ के बोल्नुहुन्छ मलाई एकपल्ट देखाउनुहोस् भनेर ड्राफ्ट भनेर भनेको थियो अरे नेहरूले। अब उसलाई रिस उठ्यो अरे, बट यसलाई म देखाउने, म पनि प्रधानमन्त्री हो नि। रिसाले उसले नलेखिकन बोल्यो अरे क्या त्यहाँबाट। अनि ए पख त म तँलाई पख पलाएछ भन्ने भयो उसलाई। उसले के गर्यो भने आँखा सन्काइदियो। अनि राजा महेन्द्रले त्यसलाई अबजस गरिदिए। ठ्याक्क जुन दिन त्यो कु गरियो भनिन्छ नि, 2/3 भएकोलाई प्रधानमन्त्रीलाई फोहोरमा हालिदिए। त्यसको भोलिपल्टको पत्रिका त इन्डियामा निक्लेको छ नि त, सरकारी पत्रिका। भोलिपल्ट पर्सिपल्टको पत्रिका मैले फोटोकपी गरेर स्क्यानिङ गरेर लिएर आएको छु। त्यो पत्रिकामा कुरा उठेको छ, नेपालमा कु भयो, प्रजातन्त्र मासियो, यहाँको सरकारले के गर्दैछ भनेर जवाहरलाल नेहरूलाई संसदको मान्छेहरूले सोधेका छन्। उसले के जवाफ दिएको थाहा छ? हाम्रो लागि राजा महेन्द्र र बीपी कोइराला बराबर मित्र हुन् भनिदिएको छ। यो भनेको के, जे गर्यो ठिक गर्यो भने हो नि त। भनेपछि भारतको सहयोग लिएर राजाले पनि केही काम गरेका छन्, भारतको सहयोग लिएर पार्टीले पनि गरेका छन्। गिरिजाप्रसाद कोइरालाले भारतलाई टेर्न छोडे, जहिलेसम्म टेरिरखे, गिरिजाप्रसाद कोइराला पनि उहाँ भयो, धेरै पटक प्रधानमन्त्री भए। जब गिरिजाप्रसाद कोइरालाले भारतलाई कुनै एउटा मुद्दामा टेरेनन्, त्यसपछि उसलाई राष्ट्रपति हुनै दिएन भारतले।
मुखैमा आएको गयो नि उहाँको त।
त्यो त ओभर आफ्नो छोरीलाई प्रधानमन्त्री बनाउँछु भनेर लिएर जान थाले, अनि भारतलाई रिस उठ्यो। अब त्यसो भएपछि भारतले के भने ए यो काम छैन भनेपछि उसलाई माइनस गरिदिए। यी सबै गतिविधि हेर्दा के देखिन्छ भनेदेखि अब तपाईँले यता विचार गर्नुहोस् है, नेपालको राजनेताहरू कुनै न कुनै विदेशी उसबाट संलग्न भएर मात्रै यहाँ स्थापित भएका छन्। आफ्नै बलबुताले स्थापित हुने मान्छे त ग्रास रुटमा मात्रै छन्, सत्तामा पुग्न सकेका छैनन्।
राजनीति पार्टी मात्रै होइन, दरबार पनि हो है त्यसमा। फेरि अहिले भन्छन् राजदरबारले, ज्ञानेन्द्र सरकारले आफ्नै बलबुताले ल्याउँछन्, किन अरू भारतको किन कुरा गर्ने, किन चाइनाको कुरा गर्ने, किन अमेरिकाको कुरा गर्ने भन्छन्। मैले त के देखेको छु भने अमेरिकाको अथवा चाइनाको साथ नपाएसम्म राज संस्था यहाँ स्थापित हुनै सक्दैन। सबैसँग समदुरी राखेर गर्नुपर्छ। राजाको अहिले पछिल्लो विज्ञप्ति हेर्नुहोस् त, परराष्ट्र नीतिमा उथलपुथल भयो नेपालको भनेर, कोही कोही कता लागेको छन्, कोही कता लागेको छन् भने कोही कोही यसो अनुहार हेर्ने बित्तिकै शेरबहादुर देउपा भन्ने बित्तिकै अमेरिका भनेर सम्झिन्छौँ हामीहरू, हो नि त होइन। अब तपाईँले प्रचण्ड भन्ने बित्तिकै पहिले थिए भारतका, अहिले भए चाइनाका भनेर सम्झिन्छ हामी होइन। अनि ढुलुङले रहेछन् भने सबैको अनुहार हेर्ने बित्तिकै यतापट्टिको भन्ने सम्झिने केटाकेटीले बुझिसक्यो। तर राजदरबार के छ, कतै कता भन्दाखेरि छ त सबैतिर उयो छ नि। राजदरबारको पोलिसी हेर्नुभयो भने सबैसँग समदुरी राखेर बसेको थियो नि त। हो,
भारतसित अलिक टसल हो कि भन्ने बेला बेला।
बेला बेला टसल भए पनि, बेला बेलामा टसल भए पनि तपाईँले हेर्नुभयो भने भारत, तपाईँले हेर्नुहोस्, काशी जानु कुत्तीको बाटो भन्ने हाम्रो एउटा उखानै छ। काशी जानुपर्ने छ कुत्ती बाटो गएर हुन्छ, यो दुर्गम बाटो भन्ने छ नि त। नेपालको पहिलो पुस्ताको राजनीति अथवा पृथ्वीनारायण शाहले गर्दैखेको हेर्नुभयो भने पृथ्वीनारायण शाह पहिलोपल्ट नुवाकोट आक्रमण गर्दा हारे, अनि अब हारियो भनेपछि हतियार कलेक्सन गर्न, अलिकति सञ्चय गर्न ऊ बनारस गए। बनारसमा गएर पृथ्वीनारायण शाहले आफ्नो गोत्र परिवर्तन गरेका छन्। हेर्नुहोस्, यहाँ शाह खानदानलाई मार्नुपर्छ, 5-6 वटा देश थियो नि त शाहहरूको पनि, त्यसलाई चाहिँ आफ्नो पार्नुपर्छ भने आफ्नो गोत्र परिवर्तन बनारसमा गए। बनारस फर्केर आउँदा बाटोमा दुईजना मुस्लिमहरू लिएर आए, यहाँ हतियार बनाए। त्यही चुरोटे अहिले छन् नि त्यहाँनिर, तपाईँले हेर्नु चुरोटे मुस्लिमहरू छन् गोर्खातिर हेर्नुभयो भने त्यो पहाडे मुस्लिम भन्छौँ। त्यो पृथ्वीनारायण शाहले त्यतिखेर ल्याएको, उनीहरूले बनाएको हतियार, अरूसँग त्यतिखेर बन्दुकै थिएन अरू 22-24 राजासँग। पृथ्वीनारायण शाहसँग पहिलोपटक बन्दुक भयो, किनभने त्यही मुस्लिमले बनाइदिए। अनि बन्दुकको अगाडि कसक्ने, अनि त्यहाँबाट गोर्खाले जित्दै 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 गएको हो। भने यो नेपाल एकीकरण गर्ने क्रम हेर्दै हो भने तपाईँले के गर्छ भने बनारससँग सहयोग नलिएको हुन्थ्यो त, भारतको सहयोग त छ त, छैन?
भनेपछि एकीकरणको जगै त्यहाँबाट चाहिँ खडा भयो।
सुरु भयो गोत्र परिवर्तन त्यहाँ गएर नगरेको यहाँ आएर लमजुङको राजालाई हराउन सक्थे, पाल्पाको राजालाई हराउन सक्थे, किनभने गोत्र परिवर्तन भएपछि उसले मार्न, नत्र धर्मले मार्न दिँदैन थियो, गोत्र हत्याले युद्धै गर्दैन थियो नि। गोत्र परिवर्तन कहाँबाट गरेर भने त्यही धार्मिक संस्था त्यहीँ छ। त्यसैले गर्दा तपाईँले हेर्नु नि, पशुपतिमा इन्डियाको भट्ट छन्, उतापट्टिको एउटा मन्दिरमा, बनारसकै मन्दिरमा नेपालको पुरोहित छन्।
भट्ट।
अब यी सबै सिक्वेन्स जुन मिलेको छ, यी सबै कुराहरूले गर्दाखेरि राजदरबार हिन्दू धर्मको कारणले गर्दा भारतको हिन्दूहरूको सङ्ख्याको बढी भएकोले त्यसको र यहाँको हिन्दूहरूको बिचको साँठगाँठले गर्दाखेरि सामाजिक, राजनीतिक, सांस्कृतिक सबै किसिमको सम्बन्धहरू छ। त्यसैले राजदरबारलाई भारतको विरोधी विरोधी भन्दाखेरि अहिले कति सत्कार गरेर कुम्भ मेलामा लगेर एउटा मन्दिर यस्तो छ जहाँ राजा नेपालको गएन भने त खुल्दै खुल्दैन, वर्षमा एकपल्ट खोल्छ। अहिले पनि त्यही ज्ञानेन्द्र गएर काम चलाइरहेछन्। यी सबै कुरा गर्दाखेरि राजदरबारको संस्कारको चाहिँ तपाईँले हेर्नुभयो भने चाइनासँग उत्तिकै राम्रो छ, अमेरिकासँग उत्तिकै राम्रो गरेका छन्, भारतसँग पनि उत्तिकै राम्रो गरेका छन्। त्यो सबै सिस्टम छ। त्यसले गर्दा मैले के देख्छु भने नेपालको विदेश सम्बन्धमा सबभन्दा कसैले प्लान गर्न सक्छ, योजना बनाएर गर्न सक्छ भनेदेखि त्यो राज संस्थाले मात्रै गर्न सक्छ भन्ने मलाई लाग्छ।
हजुर, महेन्द्र राजाका चाहिँ एउटा जेठा छोरा थिए भनौँ, अब वीरेन्द्रभन्दा पनि जेठा स्वर्गीय रविन्द्र शाह साहित्यकारका रूपमा पनि चिनिनुहुन्थ्यो। उहाँको वंशको कुरा पनि तपाईँले ल्याउनु भयो नि त, पविन्द्र विक्रम शाह भन्ने उहाँको अब छोरो महेन्द्रको नाति पनि, र स्वाभाविक रूपले अब त्यो भनौँ न एउटा लाइनको हिसाबले त उहाँ त जेठै होला, तर अब जात नमिल्दा के गर्दा उहाँ गद्दीमा बस्न चाहिँ पाएन होइन, त्यो खलक त्यो कुरा पनि तपाईँले अगाडि ल्याउनु भएको छ नि, यो पनि अलिकति इन्ट्रेस्टिङ भयो।
त्यही त, जात नमिल्दा भन्छ, गोत्र परिवर्तन गर्न मिल्ने, होइन, पृथ्वीनारायण शाहले गोत्र परिवर्तन गरेर जे गरे पनि मिल्ने। रणबहादुर शाहले 5-6 वटी श्रीमती बिहा गरेको छ। एउटा मोहतरीको मिश्र थरको, मधेसी समुदायको मिश्र थरको एकजना विधवा महिला पशुपतिको दर्शन गर्न आएको बेलामा घोडा चढेर गइरहेको राजाले पुलुक्क देखेछन्, राम्ररी देखेपछि भुतुक्क भए। हेर्नुहोस् है, योसँग बिहा गरिदिनु नगरी छोडिदिनु, उसले प्रस्ताव राखेको पनि के कम, मबाट जन्मेको छोरालाई राजा बनाउने भयो भने म बिहा गर्छु, होइन म बिहा गर्दिनँ भनिन्। कान्तिपति हो नाउँ है त्यो उनको।
हजुर।
राजाले हुन्छ म तँबाटै जन्मेको बिहाको के अरे छोरा बनाउँछु भनिसकेपछि अनि उसबाट छोरा जन्मिने बित्तिकै अब मेरो छोरा छिट्टो युवराज घोषणा गर, नत्र फेरि भरे के हो देशको राजनीति यस्तै छ, पारिवारिक राजनीति भने उसले गिरबान युद्धलाई आफू राजा आफू बाँचिरहेको छ तर आफू राजा बनाए आफू सन्यासी भयो लोभको कारणले। हेर्नु है, अब त्यो मिश्र केटीबाट जन्मिएको, महारानीबाट जन्मिएको छोरालाई आफू मर्नुभन्दा अगाडि नै राजा घोषणा गरे होइन त गिरबान युद्धलाई? इतिहास पढ्नु भएको त होइन?
छ थाहा छ।
त्यसो भयो भने, त्यसो हो भने
त्यो उहाँभन्दा जेठो छोरो त अलरेडी थियो नि त उहाँको त, त्यहीँ पनि ब्रेक भएको छ क्या वास्तवमा नि रणबहादुर शाहकै पालामा।
त्यही त, त्यही भएर तपाईँले भन्ने ओ त्यति भइसकेपछि त्यो ब्रेक हुँदा चाहिँ हामी स्वीकार गर्ने, हजुर दरबारले गर्यो भन्ने। त्यस पछाडि महेन्द्रले पनि बिहा गरेको त गुरुङको छोरी हो नि त, रम्बा गुरुङ अथवा पछि रमा गुरुङ नाउँ भयो, गीता गुरुङ भने होइन। अब त्यो उहाँ त दरबारमा बस काम गर्न ल्याएको मान्छे, रुम्जाटार ओखलढुङ्गाबाट ल्याएको, उहाँसँग उहाँको सम्बन्ध भयो, छोरा जन्मियो। त्यो छोरा उहाँ स्वीकार पनि गर्नुभयो, छोरालाई राम्रो पदवी पनि स्याहार सुसार सबै गर्नुभयो। उनको महेन्द्रको मृत्युपछि नै उनलाई त्यहाँबाट निकालिदियो दरबारबाट। अन्त दरबारमा बसेका त्यो पनि केही अंश दिए, निकालिदिए, जे होस्। तर मैले भन्न खोजेको भने अब वीरेन्द्रको हत्या भएपछि वंशनाशै भइसकेपछि
हजुर,
त्यो ज्ञानेन्द्रलाई राजा कसले बनायो त भन्दाखेरि नेपालको एउटा परिषद थियो, राज परिषद थियो, त्यो राज परिषदले निर्णय गरेर ज्ञानेन्द्र राजा बनाएको।
राज परिषद स्थायी समिति।
त्यतिखेर राज परिषदले निर्णय गरेर रविन्द्रको छोरालाई बनाइदिन सक्छ कि सक्दैन थियो त? सक्थ्यो नि त, पविन्द्र ल्याएर सक्छ। त्यतिखेर त गल्ती गरे, किनभने दरबार हत्याकाण्डमा सिक्वेन्स जसले जसले गरे उनीहरूले जसले सत्ता कब्जा गरे, दरबार हत्याकाण्ड गर्नेहरूदेखि नेपाल सत्ता गिरिजाप्रसाद कोइराला पनि डराए, सबै डराए यहाँनिर। तै चुप मै चुप भयो, जे जे भने त्यो ल्याप चाहिँ हान्दै हिँडे। इभेन तपाईँले भटटटर भन्ने तारानाथ भाटले पनि त्यही गरे। जब के गर्नु, सभामुख भएर के गर्नु? यी माधव कुमार नेपाल त लग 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 खुट्टा कमाएर त्यो कमिटीमै बसेनन्। तिनी अहिले ठुलो कुरा गर्छन्, त्यही भएर म सुकुमारी भन्छु, तिनलाई पनि कमिटी राख्थ्यो। तिनले त हिम्मत देखाएर यो हत्याकाण्डमा यसको यसको हात थियो भनेर भनिदिन सके भए अहिलेसम्म हामी मान्थ्यौँ नि, मदन भण्डारीबाट भन्दा बढी उसलाई मान्थ्यौँ हामी। तर तिनी भागे, किन उनी त सिआइडी हुन् नि त। अनि सिआइडी कुनले भने त नजर हामीले मारेको, तैँ त्यहाँ हामीसँग तलब खान्छस् अनि हामीले मारेर छान गर्न जान्छस् भनिदियो। अनि ऊ त्यो बैत म जान्नु भने फुच्के उम्कियो, ला मेरो सबै भण्डाफोर गरिदिनु भनेर। किन तपाईँ हामी त रको अथवा भारत अमेरिकाको अहिले अर्को लागिरहेको छ नि त। भनेपछि कसरी मैले भन्छु भारतको त नजिक माधव कुमार नेपाल भन्ने भारत भन्ने लाग्थ्यो। अब अहिले माधव कुमार नेपाल भनेपछि नयाँ कुरा आएको छ, चाइनासँग गयो जता पैसा उतै जाने त हो, अर्कासँग पैसा लिएर राजनीति अर्काको लागि गरिदिने मान्छेहरू, यस्ताको पछि लाग्ने मान्छेहरू म त छक्क लाग्छ। त्यही भएर तपाईँलाई देख्छु, त्यही भएर मैले पविन्द्र विक्रम शाह पनि एउटा उम्मेदवार हो भनेको छु। यसो यो भनेर फेरि ज्ञानेन्द्र चाहिँ हुँदै हुँदैन पनि भनेको छैन, किन विकल्प दिँदाखेरि वीरेन्द्रको छोरीको
भनेपछि राजसंस्थै फर्कने हो भनेदेखि अब राजा ज्ञानेन्द्र शाह अर्थात् हृदयेन्द्र उहाँको लाइन भन्दा पनि अरू लाइन पनि इतिहासले चाहिँ भनौँ न यहाँ राखेको छ।
अन्त इतिहासको लिस्टमा दर्ज गरेर राख्नुपर्छ। महेन्द्रको छोरा होइन, रविन्द्र विक्रम शाहको छोरा पविन्द्र विक्रम शाह पनि हुनुहुन्छ। उहाँलाई इच्छा छैन भने उहाँले उहाँसँग सोध्ने हुँदैन, ठिकै छ। राजा वीरेन्द्रको छोरीको छोरीहरू पनि दुईजना छन्, कसैले त्यो पनि बोलिरहेका छन्। अथवा मैले एउटा भन्छु तपाईँलाई, नेपाल एकीकरण हुन अगाडि 54वटा देश थियो यहाँ, 54 सबैमा राजा थिएनन्? बझाङ्गे राजा, सल्यानी राजा, मुस्ताङी राजा।
थिए नि।
अहिले म अस्ति मुस्ताङ गएको थिएँ, अनि घोडा घोडा आएको थियो मान्छेहरू, कि को भन्दा मुस्ताङको राजा हो क्या भन्दै थियो मलाई। हेर्नुहोस् है, मुस्ताङको राजा हो क्या भन्यो भने होइन। अब मुस्ताङी राजाले राजा हुन नपाउने, त्यसो भए भन्ने म भन्छु है तपाईँलाई। सल्यानी राजा भन्ने नाम सुनेको तपाईँलाई पछिसम्म महेन्द्रको पालासम्म थिए नि त उनीहरू त राजाको पदवी दिइरहेको थियो। अहिले पनि भारतमा हेर्नुभयो भने बनारसमा कुनै धार्मिक क्रियाकलाप गर्दाखेरि त्यहाँ बनारसको जो राजा छ त्यो राजाले आएर उद्घाटन गर्नै पर्छ, अनि मात्र त्यो सुरु हुन्छ। त्यहाँ पनि राजा छ नि त, केही अधिकारहरू दिएर राखेको छ। त्यसैले म के भन्छु भनेदेखि मोहन वैद्यले कुरा उठाइदिनु भएको छ, कम्बोडियाको राजा सिंहानुक जस्तो त्यहाँको संविधानमा के रहेछ भनेदेखि राजा कसरी राख्ने भन्ने नियम छ। कुनै राजा मृत्यु भएमा अथवा उसले पद त्यागेमा अब कसलाई राजा बनाउने भने त्यही वंशको राख्ने, तर कसलाई बनाउने भन्ने कुरा त्यो त्यसैको छोरा हुनुपर्छ भन्ने छैन त्यहाँ। त्यो कमिटीले निर्णय गर्छ नि त्यसलाई राजा बनाउँछ। जसरी यहाँ ज्ञानेन्द्रलाई कमिटीले निर्णय गरेर राजा बनायो, त्यसै गरी त्यहाँ पनि एउटा व्यवस्था छ। त्यसै गरी प्रत्येक पटक म राजा भइहाल्छु भनेपछि मात्तिन्छन् क्या छोराहरू, फेरि नातिहरू मेरै पालो हो भन्छन् नि त। अझ अन्तरिम संविधान 2063 लेखेको तपाईँले हेर्नुभयो भने जेन्डर बायस्ड हुनुहुँदैन भनेर जेठी छोरी भए पनि महारानी हुनसक्छ। जस्तै हृदयेन्द्रको दिदी छ नि त, ऊ पनि त हुनसक्छ नि त। 63को संविधान हेर्ने हो भने त छोरा नै जेठो चाहिन्छ भन्ने छैन। महिलाले अधिकार नपाउने, हामी अब यत्रो कुरा गर्दैछौँ महिला अधिकारको कुरा, उसको छोरी चाहिँ योग्य छैन भने पाइन्छ? पाइँदैन नि त। बेलायतमा महारानी छ। यी सबै कुरा हेर्दाखेरि 54वटा देशका राजाहरू मध्ये कुनै राजपरिवारको जुन एउटा राजाको विशेषताहरू हुन्छ नि, सबै विशेषताहरू परिपूर्ण भएको मान्छे कोही छ भनेदेखि त्यो राजा हुन पाउने नपाउने बहस त जति पनि गर्न सकिन्छ। तर मैले के भने कहिलेदेखि मैले ज्ञानेन्द्र नै ठिक भनेको छु भनेदेखि एक दिन प्रचण्डले भाषण गरेर के भन्यो भनेदेखि के गर्नुहुन्छ त, तपाईँहरूको नेता यस्तै छन्, तपाईँहरूको नेता कोही छैन नेपालमा, अब हामीलाई नै धोइ पखाली गरेर चलाउने त होला मुसुक्क हाँसे क्या, हँसिली गरेर उडायो जनतालाई बेकुफ, तिम्रो त हाम्रो नोकर हौ, हामीलाई पनि धोइ पखाली चलाऊ भनेपछि तिमीलाई धोइ पखाली गरेर चलाउनु भन्दा त बरु ज्ञानेन्द्रलाई धोइ पखाली गरेर चलाउँ बरु भन्ने मेरो तर्क हो। उसको पनि केही कमजोरी छ, तर प्रचण्डलाई धोइ पखाली गरेर फेरि त्यसले आएर पैसा लुट्ने ठाउँमा राख्नुभन्दा बरु ज्ञानेन्द्रलाई ल्याउँ भनेर, नत्र मैले ज्ञानेन्द्रभन्दा हृदयेन्द्र ठिक भनेर मैले प्रश्न बोल्ने गरेको थिएँ। तर पछिल्लो जब उसको भनाइ सुनिसकेपछि किन प्रचण्ड ज्ञानेन्द्रलाई ल्याउँ, राष्ट्रियताको प्रतीक पनि हुन्छ, साझा एउटा फुलबारी जस्तो पनि हुन्छ, हाम्रो माटो सुहाउँदो, हाम्रो मन्दिरै मन्दिरको देश, संस्कृति परम्परा रीतिरिवाजहरूमा यहाँको पर्वहरू त म त हेर्नु धन्यवाद दिन्छु काठमाडौँको नेवारहरूलाई, जसले आफ्ना पुराना संस्कृति परम्पराहरूलाई थेगेर बस्दिए। झन्डै कम्युनिस्ट सरकारले उनीहरूलाई गोपीक्याच गरिसकेको थियो गुठीको विधेयक बनाएर, तर त्यसलाई उनीहरूले मानव सागर उर्लेर सरकारलाई थर्र गरेर कट्टुमा मुत्ने बनाइदिएर सरकारलाई तुरुन्तै चेन्ज गर्न लगाए, ताकि अहिले हामीले कति राम्रो पर्व हेर्नु, दसैँको बेलामा उत्सवहरू, योभन्दा अगाडि कुमारी यात्रा, अर्को यात्रा कति हेरिरहेको छ, कति मजा आइरहेछ। अनि काठमाडौँमा त्यो पर्व हेर्न विश्वको मान्छेहरूले के हुन्छ भने जति जति यहाँको संस्कृति कला परम्परा रीतिरिवाजहरूको प्रचार प्रसार बढी भयो, मिडियामा आयो, त्यति त्यति विश्वमा नेपालको पहिचान हुन्छ। जति जति नेपालको पहिचान विश्वमा भयो त्यति राष्ट्रियता बलियो हुन्छ। त्यसै राष्ट्रियतालाई बलियो बनाउन यहाँको कला रीतिरिवाज परम्परा पनि एउटा महत्त्वपूर्ण अङ्ग हो भन्ने कुरा सोचेर हामीले त्यसको प्रतीकको रूपमा रहेको राजालाई कुनै न कुनै रूपमा ल्याउँ भनेको, राजनीति गर्न ल्याउँ भने होइन, त्यसलाई नेपालको पहिचानलाई बचाइराखौँ भनेर ल्याउँ भनेको।
हुन्छ डाक्टर साहब, अमूल्य समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद।